सभा चलिरहेको छ भनेर आज कोहलपुर नगरपालिकामा बस्ने सम्पूर्ण नगरवासीको ध्यान यो नगरसभातिर गइरहेको अवस्था छ। तर विडम्बना यहाँभित्र हाम्रा हरकतहरू फरक ढङ्गले हामी सञ्चालन भइरहेका छौँ, हाम्रा गतिविधि त्यही ढङ्गले अगाडि बढिरहेका छन्। आज कोहलपुर नगरपालिकाका जनता तपाईँ हामीलाई 12 बजेको घाममा त्यो धुपमा लाइनबद्ध रूपमा भएर बसेर यो नगर क्षेत्रमा उम्मेदवार पनि विभिन्न दलबाट उठ्नुभएका उम्मेदवारहरूलाई तपाईँ हामीलाई जिताउनको निम्ति त्यो 12 बजे घाममा, त्यो धुपमा, त्यो जेठको महिनामा त्यसरी तपाईँ हामीलाई आफ्ना आफ्ना दलका झन्डाहरू बोकेर यो नगरको समृद्धि र विकासको निम्ति तपाईँ हामीलाई किन चुन्नुभयो भन्ने कुराको चाहिँ आज हामीले सहीसँग सन्देश प्रवाह गराउन सकेको अवस्था छ। सभामुख महोदय, ती गरिबहरू, ती विपन्न मान्छेहरू जसले यो कोहलपुर नगरपालिकाको विकासको निम्ति तपाईँ र हामीले आज यो कोहलपुर नगरपालिकाको हलमा सभासदको रूपमा भित्र आएका छन्, ती जनताको आवाजलाई, ती जनताको मूल्य र मान्यता, त्यो जनताले जुन विश्वास गरेको अभिमतलाई कुल्चिने ढङ्गबाट जुन साथीहरूले दृष्टान्त यहाँ दिन देखाउनु भयो त्यो निन्दनीय छ। म यहाँ साथीहरूलाई विनम्रताका साथ भन्न चाहन्छु, म त्यस्तो वडा अध्यक्ष यो कोहलपुर नगरपालिका कार्यक्रम म आफै पास गर्छु, आर्थिक विधेयकहरू ऐनहरू म आफै पास गर्छु, म त्यस्तो वडा अध्यक्ष। पछि म आफै आएर मेरो दलको मान्छे, मेरो दलका साथीहरूलाई बोलाएर मेरै कार्यालयको ढोका म आफै लगाउँछु। म कस्तो वडा अध्यक्ष, म कस्तो जनप्रतिनिधि? यो ढङ्गबाट अगाडि बढ्यो भने कोहलपुर नगरपालिका कसरी अगाडि बढ्न सक्छ? हुन सक्छन् तपाईँ हाम्रा केही कमी कमजोरी हुन सक्छन्, हुन सक्छन् त्यस्तो कार्यक्रममा कुनै समस्या आउन सक्छ, हुन सक्छ यो नगरपालिकाभित्र हाम्रा बुझाइहरू फरक फरक दृष्टिकोणबाट आउन सक्छन्। तथापि हामीले पास गरेका योजनाहरूको विषयमा गौर गरेर सोचौँ। र यहाँनिर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले गरेका सहमतिका बुँदाहरू एक इन्ची पनि दायाँ बायाँ हुने छैनन्, एक अक्षरांश पालना गरिनेछ। तर कृपया पालना गर्ने बेलामा फेरि यस्तै खालको समस्याहरू तपाईँले ननिम्त्याइदिनु होला भन्ने कुराको अनुरोध गर्न चाहन्छु। जनताको त्यो निमुख जनता, त्यो गरिब जनता, उसको के दोष छ? तपाईँ हामीलाई जिताएर पठाउनु कुराको आज दोष हुन थाल्यो। तपाईँ हाम्रा बिचमा आफ्ना निजी स्वार्थको निम्ति तपाईँ हामी लडेर बस्ने, जनताका एजेन्डा लिएर तपाईँ हामी आज लड्नु पर्ने थियो नगरपालिकाभित्रमा। आज 14 र 15 भएका चिडिपान बस्तीको लागि बजेट कम भयो भन्ने विषयमा बोल्नु पर्थ्यो, ती मान्छेका लागि शिक्षाका लागि बजेट छुट्याउनु पर्छ भन्ने विषयमा बोल्नु पर्थ्यो। आज डुबानले ग्रस्त भइरहेको कोहलपुर नगरपालिकाभित्र नगरवासीका घरहरू ढलिरहेको अवस्था छ। विपद व्यवस्थापनतर्फ हाम्रो पैसा कम भयो भन्ने विषयमा नगरसभामा छलफल हुनु पर्थ्यो, त्यसमा हामीले बजेट राख्नुपर्छ भनेर लड्नु पर्थ्यो। तर हामी थोरै रमाइल्यौँ, थोरै हामी आफ्ना योजनाहरूको विषयमा अन्य विषयमा हामी कहीँ कतै गयौँ। यद्यपि त्यो हुँदाहुँदै पनि तपाईँ हाम्रो छलफल भयो, सहकार्यबाट आज तपाईँ हामी यो हलभित्र छौँ र हामीले आफ्ना कार्यक्रमहरूलाई सफल बनाउनको निम्ति एउटा यो नगरसभा, पाँचौँ नगरसभा समापन गरेको घडीमा यहाँहरू बिचमा हामी उभिरहेका छौँ। यसर्थ तपाईँहरू बिचमा निवेदन गर्न चाहन्छु सभामुख महोदय, यो कोहलपुर नगरपालिकामा हामीले के के कामहरू गरेछौँ त आज जनताको मनबाट बोल्न म तपाईँसँग अनुमति माग्न चाहन्छु। यो नगर क्षेत्रका जनताहरू भनिराख्नु भएको छ, यो स्थानीय सरकार आउनुभन्दा पहिला कोहलपुर नगरपालिकाभित्र 6वटा बाटाका टुक्राहरू पिच गरेर करिब 2 किलोमिटर मात्रै पिच थियो। सभामुख महोदय, हामी आइसकेपछि पहिलो वर्ष हामीले 5 किलोमिटर बाटो पिच गरेका छौँ, 10 किलोमिटरभन्दा बढी ग्राभल गरेका छौँ, विभिन्न कलभरहरू र पुल पुलिसाहरू हामीले निर्माण गर्न सकेका छौँ। नगरवासीहरूमा एउटा उत्साह छ, एउटा उमङ्ग छ कि मेरा जनप्रतिनिधिहरू केही गर्दैछन् भन्ने कुरा पनि आइरहेको छ। सभामुख महोदय, जनताको आशा र भरोसाको केन्द्रबिन्दु कोहलपुर नगर सरकारले गरेका गतिविधि, यसले गरेका राम्रा क्रियाकलापहरूलाई हामी आफैले ओझेलमा पार्ने काम गरेर हामी जान कहाँ खोजेका छौँ सभामुख महोदय। यसले गरेका यो नगर सरकारले गरेका फलदायी कार्यक्रमहरूलाई यहाँ बिचमा केही वाचन गरेर सुनाउने तपाईँ बिचमा अनुमति चाहन्छु। यस नगर सरकारले अहिले के लोकप्रिय कार्यक्रम सञ्चालन गर्न खोजेको छ, त्यो लोकप्रिय कार्यक्रमका बिचमा कसैले पनि चर्चा नचलाउने र केही भएका कमी कमजोरी हामीले उजागर गरेर अगाडि बढ्न थाल्यौँ। यो दुःखद कुरा छ। कोहलपुर नगरपालिका भएका नगरपालिकाभित्र भएका विपन्न नागरिक, सीमान्तकृत वर्ग जसले आफ्नो जग्गा बेचेर उपचार गर्न सक्दैन, जसले आफूसँग भएको पैसा र पुँजीका आधारमा उसले आफ्नो स्वास्थ्यलाई उपचार गर्न सकेको अवस्थाको बिचमा आज कोहलपुर नगरपालिकाले 1500 बराबरको अस्पताल बनाउने भनेर जुन कार्यक्रम लिएर आएको छ, यो स्वागतयोग्य छ। सभामुख महोदय, यसमा नगर सरकारलाई, सम्पूर्ण नगर सभासदहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ कोहलपुर नगरपालिकाले अहिले बैजनाथले मानखोलामा शवदाह गृहको व्यवस्थापन गरिरहेको अवस्थामा कोहलपुर नगरपालिकाको एउटा पनि शवदाह गृह नभइरहेको अवस्था र कोहलपुर नगरपालिकाले विपन्नभन्दा विपन्न मान्छेहरूको समस्यामा ध्यान पुर्याउँदै शवदाह गृहको व्यवस्थापन गरेर बजेट व्यवस्थापन गरेको छ। यो वर्ष यो सरकारका उपलब्धिमूलक कार्यक्रम भोलिका दिनमा हुनेछन् भन्ने कुराको विश्वास लिएको छु। अन्तर्राष्ट्रिय क्रिकेट मैदान, जुन क्रिकेट मैदानलाई जगतबहादुर विश्वकर्मा मन्त्रीज्यूले बजेट विनियोजन गरेर 2 करोड बजेट विनियोजन गरेर हामीले जुन कोहलपुर नगरपालिकाको भविष्यमाथि एउटा इँटा थप्ने काम गरिदिनु भएको छ। म यही यो सभाबाट सम्माननीय मन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। दुनियाँले नसोचिरहेको कुरा के त्यो कोहलपुरको गोलपार्कमा भ्यू टावर बन्ला, के त्यहाँको चाहिँ त्यो घन्टाघर बन्ला भनेर दुनियाँले छलफल चलाइरहँदा यो कोहलपुर नगरपालिकाको साहस गरेर 9 करोड बराबर लागतमा भ्यू टावर बन्न सक्छ भन्ने कुरा दृष्टान्तको साथ साहस गरेर विभिन्न अप्ठ्यारो र बावजुद बिचबाट आज कोहलपुर नगरपालिकाले भ्यू टावर बनाउने काम गरिरहेको छ। त्यो तपाईँ हाम्रो गौरवको विषय बन्नेछ। भोलि आज जसले त्यहाँ विरोध गर्दै हुनुहुन्छ, भोलि त्यही साथीहरू त्यहाँबाट लिफ्टमा चढेर भ्यू टावरको माथिल्लो तलाबाट कोहलपुर नगरपालिकाले हेर्नुहुन्छ। त्यति बेला सेल्फी खिचेर तपाईँले भन्नुहुन्छ र वा कोहलपुर नगरपालिका कति राम्रो बनायो भनेर आफ्ना साथीहरूलाई ट्याग गर्दै सेल्फी हाल्नुहुनेछ। त्यस्तो अवस्थामा कोहलपुर नगरपालिकालाई पुग्नेछ। आज तपाईँहरूले कुर्सीमा बसेर ओठ यसो घुमाइरहँदा भोलि तिनै ओठहरूमा हामीले लिपस्टिक लगाएर फोटो खिचेको हेर्न पाउने दिन ल्याउँदैछौँ। त्यस भएर ओठलाई घुम्चाउनु पर्ने आवश्यकता छैन। सभामुख महोदय, हामी सहीसँग काम गरिरहेका छौँ। यस शर्तमा जनताको बिचमा कोहलपुर नगर सरकार स्थापित सरकारको रूपमा विकास भएर अगाडि बढिरहेको छ। कसैले ओझेलमा पार्दैमा यो सरकार ओझेलमा पर्ने कुरा छैन। त्यस कारणले चाहिँ कसैलाई पनि दुईमती नहोस्। यो नगरसभाको हलबाट सम्पूर्ण कोहलपुर नगरवासीलाई हामी यो भन्छौँ, आजसम्म कसैले मलाई यो कुरा भनिदियोस् कि कोहलपुर नगरपालिकाभित्र प्राकृतिक विपत्तिबाट न्यूनीकरण गर्नको निम्ति, त्यसलाई बचाउनको निम्ति यसलाई चाहिँ सेन्सर जोड्ने कुरा आजसम्म कसले छलफलमा यो नगरपालिकाभित्र चलायो? मलाई एकजना मान्छे देखाइदिनुहोस्, त्यस्तो मान्छे चलाउन सक्यो? आजसम्म कसैले विदेशीसँग सम्बन्ध राखेर हामी त्यो सेन्सर जोड्न सक्छौँ भन्ने कुरा बस कसले यहाँ चलाइदियो? यो कोहलपुर नगर सरकारले गरेको उपलब्धि हो कि होइन? आज तपाईँको सेन्सर हामी जोड्दैछौँ। यस्ता विषयमा हामी बोल्न सक्ने या नसक्ने, हामीले हाम्रो उपलब्धिहरूलाई भन्न सकिरहेको अवस्था छैन। यस कारणले गर्दा हामी आफैले आफ्नो उपलब्धिलाई कमजोर भन्छौँ भने त्यो आफ्नो टाउकोमा आफूले बञ्चरो हान्ने काम कसैले पनि नगरौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। आज अर्को कुरा तपाईँहरूको बिचमा, पहिलो वर्ष हामी यहाँ आउँदै गर्दा वडा नम्बर 5बाट केही साथीहरू विद्युतमा पुग्नुहुन्थ्यो। मेरो टोलमा यहाँनिर चाहिँ ट्रान्सफर्मको कारणले गर्दा भोल्टेज भएन, मैले बत्ती बाल्न पाइनँ भनेर कतिपय साथीहरू नगरपालिका आउनुभयो। वडा नम्बर त्यस्तैमा 13मा त्यस्तै हालत थियो, 3मा त्यस्तै हालत थियो। यस्तै गरेर हामी यी सबै वडाहरूको समस्या समाधान गर्नको निम्ति सम्मान्य सभामुख महोदय, पहिलो वर्ष 10वटा ट्रान्सफर्मर किनेर जनताको घर दैलोमा आँगनमा लगेर टोलमा लागेर राख्ने हिम्मत कसले गर्यो? सभामुख महोदय, बाँकेमा 8वटा स्थानीय तह छन्, विद्युतका ट्रान्सफर्मर किन्न जनताको आवाजमा धेरै स्थानीय तहहरूले ती ट्रान्सफर्मर त विद्युतले किन्नुपर्छ भनेर भन्यो। त हामीले जनताको आवश्यकतालाई मध्यनजर गरेर ट्रान्सफर्मर स्थानीय सरकारले पनि किन्न सक्छ भनेर त पैसा व्यवस्थापन गरेर घर घरमा आज पङ्खाहरू नाचिरहेका छन्। सभामुख महोदय, हिजो ती पङ्खाहरू नाच्न सक्ने अवस्थामा थिएनन्, नुन खाएर बसेका कुखुरा जस्तै झोक्राएर बस्थे सिलिङमा। तर आज ती पङ्खाहरू सिलिङ सिलिङ घुमिरहेका छन्, ती घरहरूमा आज तपाईँ एसी दौडिरहेका छन्। ती काम कसले गरेको सभामुख महोदय? यसरी नगर सरकारले गरेका उपलब्धिमाथि चाहिँ ओझेल पार्ने काम हामी कसैले पनि गरेर पनि त्यो ओझेल पर्ने स्थितिमा छैन सभामुख महोदय। यस नाताले यो सम्मानित सदनलाई, यो सम्मानित सभालाई, सम्पूर्ण सभासदहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज जनताका छोराछोरी सानो ब्याग लिएर एउटा हरियो सर्ट र एउटा निलो कमिजमा स्कुलमा गइरहँदा धनाढ्यका छोराछोरीहरू गाडी रोकेर बसभित्र गएर स्कुल पढ्ने, एसी लगाएको कोठामा बस्ने व्यवस्था भइरहँदा आज गरिब मान्छेहरूले पैसाका कारणले गर्दा शिक्षाबाट वञ्चित भएको अवस्थाभित्र त्यो कुरोलाई उन्मूलन गर्दै 8 कक्षासम्म निःशुल्क शिक्षाको यो कार्यक्रम स्थानीय सरकारले ल्यायो। यो अत्यन्तै सराहनीय छ। यो जनताको पक्षमा छ सभामुख महोदय। यस नाताले पनि सम्पूर्ण नगर स्थानीय सरकारलाई, यस सरकारलाई जनताको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी हामीले हेरिरहेका छौँ कोहलपुर नगरपालिकाको विकास के भयो, कोहलपुर नगरपालिकामा के बन्यो। कतिपय साथीहरूलाई म देखिरहेको छु, स्थानीय जनप्रतिनिधि हामी आफैले फोटो खिचिरहेका छौँ अनि भन्दैछौँ स्थानीय निकायको ध्यान जाओस्, यहाँ बाढी गइरहेको छ, कसलाई सुनाइरहेको अवस्था हो। हामी के हौँ, हाम्रो जिम्मेवारी के हो भन्ने कुरा पनि सम्पूर्ण सभासद मित्रहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरूले चाहिँ गौर गरिदिनु पर्यो। यो नगरपालिका बनाउनमा वडा सदस्यको त्यत्तिकै भूमिका, जनप्रतिनिधि वडा अध्यक्षको त्यत्तिकै भूमिका र नगर प्रमुख र उपप्रमुखज्यूलाई यी सबै सम्पूर्ण सभासद साथीहरूले सहयोग गरेर मात्र यो कोहलपुर नगरपालिकाको समृद्धि हुन सक्ने, यसको विकास हुन सक्ने भएको कारणले गर्दा हामीले फोटो खिचेर नगरपालिकाको ध्यान जाओस् भनेर भन्नुपर्ने जरुरी छैन। सभामुख महोदय, हामी सब साथीहरू आफ्नो आफ्नो स्थानमा तगेर पुगेर त्यहाँ जनताकै समस्याहरू समाधान गर्नपट्टि लाग्नुपर्छ र त्यस विषयमा आज यो पानी परेर यस्तो समस्यामा भएको अवस्थामा विभिन्न ठाउँहरूमा डुबान भइरहेको अवस्था छ। सभामुख महोदय, तत्काल जेसिबीको व्यवस्थापन गरी ती विपन्न मान्छेहरू जो डुबानमा पर्नुभएको छ उहाँहरूलाई राहत उपलब्ध गराउनको निम्ति कोहलपुर नगर सरकार आफ्नो तयारीमा रहेर जनताको समस्या समाधान गर्नपट्टि लागोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। हामीले करिब प्रदेश सरकारबाट 15 करोड बराबरको बजेट हामीले भित्राएका रहेछौँ। त्यस बजेटमध्ये दुःखलाग्दो कुरा छ सभामुख महोदय, एउटा बजेट थियो कोहलपुर नगरपालिका वडा नम्बर 11 देखि कोहलपुर नगरपालिका 5 र 6 जोड्ने बाटो। साथीहरूलाई के कुराको कमी भइरहेको छ भन्नुहोस्। तपाईँका समस्या समाधान गर्ने जिम्मा यो नगर सरकारको हो। तपाईँलाई आवश्यक पर्ने बजेटको व्यवस्थापन गर्ने नगर सरकारको हो। तपाईँ कुनै कुराको कमी कमजोरी नगर सरकारले गरे जस्तो मलाई लाग्दैन। बाँकामा 8वटा स्थानीय तह छन्। मलाई भन्नुहोस्, 8वटा स्थानीय तहमध्ये सबै विकास समितिमा रहेको योजना शाखाका सबै साथीहरूलाई बाइकको व्यवस्थापन कुन सरकारले गरेको छ? आवासीय व्यवस्थापनको कुरामा प्रमुख प्रसाद अधिकृत, लेखाधिकृत लगायतका अन्य साथीहरूले आवासको व्यवस्थापन हामीले गरेका हौँ कि होइन? तपाईँलाई के कुराको समस्या परेको छ? तपाईँले बजेट फ्रिज गर्ने कामहरू यहाँ नगरपालिकाबाट कर्मचारी साथीहरू भयो। मैले प्रमुख प्रसाद अधिकृतलाई अनुरोध गर्न चाहन्छु, तत्कालीन अवस्थामा प्रेम प्रसाद देवकोटा हाम्रो माझमा हुनुहुन्थ्यो। हामी सबै कुरा तपाईँको बिचमा तपाईँका फाइल गोट्याउन सक्दैनौँ। हामी नीति बनाउँछौँ, कार्यक्रम बनाउँछौँ, बजेटको व्यवस्थापन गर्छौँ। त्यसको कारणको पाटो यो अफिसमा बस्ने कोहलपुर नगरपालिकामा बस्ने सम्पूर्ण कर्मचारी साथीहरूको भएको हुनाले त्यो बजेटको क्षतिपूर्तिको व्यवस्थापन कसले गर्ने हो? त्यो बजेट किन जनताको बिचबाट आज चाहिँ फिर्ता भएर गयो? सभामुख महोदय, त्यस्ता विषयमा पनि समीक्षा र चर्चा चलाउनुपर्छ। यसरी जनप्रतिनिधिलाई अपमान हुने गरी जो नगर सरकारको काममा अवरोध पुर्याउने गरी नगर सरकारलाई फेलियर बनाउनु गरेर कसैले यो नगरपालिकाको भवनभित्र बसेर योजना बनाउँछ सोध्छ पनि कृपया तपाईँको त्यो गल्ती हुनेछ, त्यस्ता कुराहरू नसोध्नु होला। कृपया म तपाईँलाई भन्दैछु यो मञ्चबाट, त्यस्ता कुराहरू नगर्नुहोला। हामीले यो नगरपालिकाभित्र बस्ने सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँ भएका सम्पूर्ण जनप्रतिनिधिहरूको यो एउटा घरको थलोको रूपमा यहाँ भएका सम्पूर्ण कर्मचारीहरूलाई हामीले आफ्नो परिवारको रूपमा बुझेका छौँ। तपाईँले ल्याएका सबै कार्यक्रमहरू हुबहु राखिएको छ। चालुतर्फको खर्च पनि हामीले हेरिरहेका छौँ। कति बजेटहरू यसमा थियो थिएन भने हामीले बजेट माग्यौँ, त्यो आउन सकेन। तर अबको चालुतर्फको बजेट खर्चको कार्यान्वयनतिर जाँदाखेरि सोधिदिनु होला, गौर गरिदिनु होला। अब पहिला जसरी चाहिँ अब यो चालुतर्फको बजेटलाई चलाउन पाइँदैन, अब त्यो ढङ्गले हामी जान सक्दैनौँ। मैले सुनिरहेको छु कोहलपुर नगरपालिकाभित्र भएका कर्मचारी मित्रहरूले खर्चमा के के कुराहरू बिल ल्याउनु भएको छ, पेस गर्नुभएको छ, त्यसलाई खर्च गर्नुभएको छ भन्ने विषयमा ती सुन्दा सुन्दै पनि कतिपय कमी कमजोरी हुन सक्छन् भने हामीले धेरै कुरा उठाएका छैनौँ। अब त्यस्ता विषयमा पनि सम्मानित सभामा यो कुरा मैले राख्दै आगामी दिनहरूमा कसैले पनि त्यस्तो कामहरू नगरोस् भन्ने कुराको जानकारी गराउन चाहन्छु। र यहाँ सङ्घीय सांसद महेश्वर गहतराज अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने उहाँले हामीलाई करिब 1.5 करोड बराबरको बजेट यस कोहलपुर नगरपालिकामा चाहिँ दिएर कोहलपुर नगरपालिकाको विकासमा चाहिँ सहयोग गर्नुभएको छ। धेरै धेरै उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। समग्रमा समग्रमा हामी अहिले कोहलपुर नगरपालिकाका आधारभूत कुराहरूको जग बसाल्दै ती कुराहरूको व्यवस्थापन गर्दै कोहलपुर नगरपालिकाको विकास अब अगाडि बढ्यो। अब कुनै पनि मानेमा कोहलपुर नगरपालिकाको विकास रोकिँदैन भन्ने सन्देशको साथ यो नगरसभा सम्पन्न गराउनका लागि सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण सभासद मित्रहरूलाई धन्यवाद दिँदै यो नगरसभाको यो पाँचौँ नगरसभाले तय गर्ने कार्यक्रमले विपन्नभन्दा विपन्न गरिब जनताको मन मनमा बस्न सफल हुनेछ र पुँजीपति सम्पन्न उद्योगीहरूलाई पनि आत्मसम्मानको चाहिँ यसले आत्मसम्मान दिनेछ भन्ने कुराको यो अपेक्षा गर्दै पाँचौँ नगरसभा समापनको घडीमा यसलाई सफल बनाउनको निम्ति लाग्नुहुने सम्पूर्ण सभासद मित्रहरू, सम्माननीय सभामुख, उपसभामुख, उपाध्यक्षज्यू, सचिव सम्पूर्णलाई अनुरोध गर्दै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।